Silicon Education Network, Delhi Bazaar.
हार्दिक नमस्कार अनि हार्दिक स्वागत चलचित्र सेन्टी भाइरसको टिमको तर्फबाट। र आज हामी विशेष गरी यो भेटघाट आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ सम्पूर्ण दर्शक महानुभावहरू जसले हामीलाई यति धेरै माया, सद्भाव र यति धेरै साथ दिनुभयो, हामी सबैलाई धन्यवाद दिनका लागि यहाँ उपस्थित भएका छौँ टिमको तर्फबाट। म सीताराम कटेल धुर्मुस, यस चलचित्रको चाहिँ प्रमुख पात्र भन्नुपर्छ र हाम्रो निर्देशक हुनुहुन्छ रामबाबु गुरुङ,
हजुर, म रामबाबु गुरुङ,
यता हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई, त्यसगरी काठमाडौँ र उपत्यका बाहिर चाहिँ मनोज राठीजी हुनुहुन्छ र उज्जवल पौडेल हुनुहुन्छ र मसँग हुनुहुन्छ यहाँ हाम्रो सेन्टी भाइरस चलचित्रको चाहिँ कलाकार बुद्धि तामाङ।
काठमाडौँ, उज्जवल पौडेल।
विशेष गरी चलचित्र प्रदर्शनमा आइसकेपछि जुन प्रकारले हामीलाई दर्शक महानुभावहरूले साथ दिनुभयो, हल हलमा हामी पुग्दाखेरि जुन प्रकारको उत्साह देखियो, निकै लामो समयको अन्तरालपछि हामीले चलचित्र निर्माण गर्ने एउटा अठोट र सङ्कल्प गरेका थियौँ। रङ्गशाला निर्माण अभियानमा अहोरात्र खटिरहँदाखेरि अत्यन्त व्यस्तताको बावजुद पनि क्षेत्रप्रतिको निरन्तरतालाई चाहिँ मध्यनजर राख्दै हामीले चलचित्र सेन्टी भाइरस तयार पारेका थियौँ र प्रदर्शनमा आउनुभन्दा अगाडि पनि हामीले यो विषय सम्पूर्ण मिडिया मार्फत आदरणीय दर्शक महानुभावहरू, शुभचिन्तक र सहयोगी मनलाई सबै हामीले चाहिँ यो विषय प्रष्ट पनि पारेका थियौँ। अत्यन्त व्यस्तताको बावजुद एउटा चलचित्र निर्माण गर्ने एउटा हाम्रो प्रयास हो। चलचित्र राम्रो बन्यो नराम्रो बन्यो, तर चलचित्र हामीले एउटा अभियानसँग जोड्ने एउटा कोसिस गरेका थियौँ र त्यो अभियानसँग जोडिएको एउटा यो चलचित्र जुन सेन्टी भाइरसलाई यति धेरै माया दिनुभयो, यति धेरै साथ दिनुभयो, सम्पूर्ण दर्शक महानुभावहरू जो हाम्रो लागि भगवान हुनुहुन्छ, म हृदयदेखि नमन गर्न चाहन्छु। र चलचित्रले कति व्यापार गर्यो यहाँहरू सबैको जिज्ञासाको कुरा रहन्छ र त्यसको बारेमा इन डिटेल दिनका लागि र हामी सम्पूर्ण दर्शकलाई धन्यवाद दिनका लागि मैले अघि पनि भने मूलभूत रूपमा हामी त्यसरी यहाँ उपस्थित भएका हौँ र चलचित्रले अहिलेसम्म कति चाहिँ व्यापार गर्यो त्यसको बारेमा जानकारी दिनका लागि चाहिँ उपत्यकाको डिस्ट्रिब्युटर जसले चाहिँ गोविन्द साईज्यू, काठमाडौँ उपत्यकाको चाहिँ उहाँ डिस्ट्रिब्युटर, उहाँलाई सम्पूर्ण जानकारी गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
उपत्यकाको हिजोसम्मको 2,10,03,000 रुपियाँ छ ग्रस है हिजोसम्मको। उपत्यका बाहिरको पनि म भनिदिन्छु 1,90,000, ए सरी 1,90,05,000,
गर्नुहोस् है राम्ररी।
1,90,05,000 भर्खर उहाँले दिनु कन्फ्युज भएको, म उहाँले दिएर मैले बोलिदिएको हो। त्यसले गर्दा 4 करोड 8 लाख हाम्रो हिजोसम्मको यो ग्रस व्यापार हो र यो अहिलेको एकदमै उत्साहजनक र एकदमै राम्रो व्यापार हो। अझ पनि मुभीले जुन किसिमको रफ्तार छ, रफ्तार लगिरहेछ, यही रफ्तार लिनु भने अझ पनि योभन्दा धेरै राम्रो रिजल्टहरू आउन सक्छ।
मोटामोटी चाहिँ लगानी सेभ भएको अवस्था छ। अब चाहिँ हामी नाफामा जान्छौँ होला सायद, किनभने हाम्रो चलचित्रको टोटल लगानी चाहिँ अहिलेसम्मको यो प्रमोसनसम्म आइपुग्दा 2 करोड 85 लाख चान्चुन देखिएको छ र हामीले चाहिँ ओभरसिज चाहिँ 1 करोड 15 लाखमा बिक्री गरेका हौँ र डिजिटल राइट्स चाहिँ 45 लाखमा बिक्री भएको हो। त्यसले गर्दाखेरि चाहिँ अब लगानी चाहिँ सुरक्षित हुँदै जुन अभियानका लागि हामीले भनेका थियौँ त्यसतर्फ चलचित्र अगाडि बढेको हामीले अनुभूति गरेका छौँ र त्यही अन्तर्गत नै यो आज हामीले यो सबै चिज प्रष्ट पार्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो आयोजना पनि यो कार्यक्रमको विशेष आयोजना गरेका हौँ भनेदेखि तपाईँहरू सबैलाई धन्यवाद दिनलाई पनि हो र आगामी दिनमा अझै पनि चलचित्र हलमा भएको कारणले सम्पूर्ण दर्शक महानुभावहरू र यहाँहरूको साथ उत्तिकै मिल्नेछ र एउटा अभियानका लागि राम्रै रकम चाहिँ भोलि हामीले दिन सक्यौँ भनेदेखि मेरो चाहिँ एउटा अठोट भनौँ अथवा मेरो इच्छा भनौँ, जसरी हामी चाहिँ अहोरात्र रङ्गशाला निर्माण अभियानमा खटिरहेका छौँ, आफ्नो क्षेत्रबाट पनि आफ्नो पेसालाई पनि बाट पनि केही योगदान रङ्गशालालाई गर्न सकिन्छ कि भन्ने एउटा आशा हो। त्यही अन्तर्गत चाहिँ दर्शकले माया गरिदिनु भएको छ र सुरुको 2 दिन चलचित्र अत्यन्त राम्रो तरिकाले चाहिँ हलमा दर्शकहरूको उपस्थित थियो। त्यो पछाडि केही डाउन भयो, केही समीक्षा अथवा केही कन्फ्युजनहरूको कारणले होला सायद भन्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ केही डाउन भएको थियो भने फेरि
समीक्षाको कारणले गर्दा व्यापारमा गिरावट आएको भन्ने चाहिँ मान्नुहुन्छ तपाईँ त्यसमा?
समीक्षा भन्दा पनि अब यसलाई यसरी बुझौँ न, केही कन्फ्युजनहरूले भन्नुपर्छ, केही कन्फ्युजनहरूको कारणले भन्छु मैले यसलाई।
नकारात्मक प्रतिक्रिया।
एउटा चलचित्रको विषयमा समीक्षा गर्नु उहाँहरूको अधिकारको कुरा हो, हामी त्यसलाई सहर्ष स्वीकार्छौँ र त्योप्रति कुनै गुनासो दुखेसो पनि केही पनि छैन। उहाँहरूको आँखाले जस्तो देख्नुभयो त्यस्तै लेख्ने हो, त्यस्तै विश्लेषण गर्ने नै हो।
तपाईँको टिमप्रति जुन विश्वास थियो नि दर्शकमा, त्यो विश्वास चाहिँ परिपूर्ति वा पूर्ति भएको भन्ने चाहिँ लाग्दैन कि?
हो, त्यो म स्वाभाविक रूपमा लिन्छु। जस्तो हामीले चाहिँ एकदमै राम्रो चलचित्र बनायौँ, राम्रो चलचित्र बनेको थियो भन्ने हिसाबमा म छैन, होइन, किनभने एउटा पहिलो प्रयास थियो र मैले चलचित्र प्रदर्शनभन्दा अगाडि पनि यो कुरा बारम्बार भनिरहेकै थिएँ कि म अत्यन्त प्रेसरको बावजुद, हुन त चलचित्र निर्माण गरिसकेपछि हलमा पुगिसकेपछि दर्शकलाई भरपुर मनोरञ्जन दिलाउनुपर्छ, त्यो एउटा मेकरको दायित्व हो, होइन। काहीँ हामी चुकेका होलौँ, केही त्रुटि भएको होला, तर अगाडि नै मैले यो कुराहरू सबै प्रश्न पारिसकेको पनि थिएँ, होइन। मैले मात्र के भने भनेदेखि चलचित्र जति दर्शकले हेर्नुभयो सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ र सबैले त्यसको मर्म पनि बुझ्नु भएको छ। र म विशेष गरी
सबै सकारात्मक प्रतिक्रिया भन्नु धेरैवटा हामीले के सुन्यौँ भने रङ्गशालाको अभियानको लागि हो, हामीले हेऱ्यौँ फिल्म जस्तो लाग्यो, ठिकै छ, हाम्रो अभियानको लागि सहयोग भयो भन्ने धेरै ठाउँमा आयो भन्ने हामी सुन्नमा आएको थियौँ होइन, धेरैजनाले त्यो भन्नुभयो होइन।
राम्रो कुरा हो।
अनि जुन 2 करोड 85 लाखको बजेट, रामबाबुजी एउटा सफल निर्देशक पनि,
कहिले सफल भयो म सर?
सफल निर्देशक पनि तपाईँ होइन, यो फिल्ममा चाहिँ कतै कतै अलिकति होमवर्क केही नपुगे हो कि भन्ने धेरै कुरा उठे। निर्देशकज्यूले भन्नुपर्दा चाहिँ के थियो, त्यो चाहिँ हो कि होइन?
मैले अहिलेसम्ममा 7वटा हो कि 8वटा कतिवटा सिनेमा निर्देशन गरेँ होइन, राइटिङ पनि गरेको छु 5-6वटामा। सबै सिनेमामा दर्शकहरूको एउटा प्रतिक्रिया छ, समीक्षक साथीहरूको पनि राम्रो नराम्रो सबै खाले प्रतिक्रियाहरू छ। मेरो अहिलेसम्म जतिवटामा काम गरेँ सबै सिनेमामा कुनैमा सुधार भएको छ, कुनैमा कमजोरीहरू छ होइन। तर अब सेन्टी भाइरसमा आइपुग्दाखेरि अलमोस्ट अलि धेरै तपाईँको समीक्षा मैले अलि धेरै पायो भनौँ न होइन। अलि धेरै साथीहरूले पनि लेखिदियो, उहाँहरूको आलोचना खेप्नु पर्यो।
आलोचना गर्नुभयो।
त्यो तपाईँको गलत छ सही छ भनेर मैले प्रतिक्रिया दिने कुरो पनि होइन होइन। मैले पढेको छु, सबै समीक्षा पढेको छु, मेरो आफ्नो कमी कमजोरीहरू। फेरि समीक्षा कस्तो हो भने समीक्षा लेख्ने र समीक्षा पढ्ने भनेकै समस्या के रहेछ, समस्या नभएको के रहेछ भनेरै हो होइन। त्यति भएन भने फेरि समीक्षा आफैको समीक्षकै हत्या होला होइन। त्यो भएको कारणले मलाई त्यस्तो उस केही छैन। तर सिनेमामा तपाईँको हामीले जुन उद्देश्यले जुन समयमा जे टार्गेट राखेर काम गरेका थियौँ, हामी एउटा हदसम्म सफल पनि भएको छौँ, हामी चुक्या पनि छौँ। तर सेन्टी भाइरस बनाएर हामी सन्तुष्ट चाहिँ छौँ, खुसी चाहिँ छौँ आफैमा टिममा।
सीताराम दाईहरूको टिमले वा सीताराम दाईको व्यस्तताको कारणले गर्दाखेरि पनि फिल्म अलिकति कसिलो हुन नसकेको भनिरहेको छ।
व्यस्तता त सबै व्यस्तै हुन्छ होइन, अब त्यसो भन्नु कहाँ पाएर, जति बनाउन सक्यौँ त्यो अब अहिले हल हलमा छ होइन। सिनेमा त्यही हो, हामीले सकेको त्यति हो सेन्टी भाइरसलाई बनाउन।
सेन्टी भाइरस दुई बन्ने चाहिँ सम्भावना कति छ दाइ? सीताराम दाई
सम्भावना चाहिँ दुई त नभनौँ, अब निरन्तरता चाहिँ हुन्छ, किनभनेदेखि म त पेसाले कलाकार हो र यसले धेरै चिज सिक्यो पनि, केही अनुभव पनि हासिल गरियो, तसर्थ यो यात्रा चाहिँ कन्टिन्यू नै हुन्छ, त्यति हो।
सिक्यो भन्ने
एउटा कुरा यस्तो दर्शकहरूलाई अब फिल्म हेर्नुभयो, रङ्गशालाको लागि पनि योगदान भयो। अब मेरो कति पैसा गयो त त्यहाँ भन्ने पनि होला होइन। सो विदेशबाट जुन पैसा आयो त्यो पैसा सहित जोडेर नाफाको पैसा जाने हो कि नेपालबाटै नाफाको पैसा जाने हो, त्यो अलिकति क्लियर गर्दैन त के छ?
त्यो चाहिँ कुल नाफाको 50% हो, कुल नाफाको 50% हामीले त्यो सुरुदेखि नै त्यही भनिरहेको
कुल नाफाको 50% हो। त्यो विदेश राइट्स र डिजिटल पनि जोडिन्छ त्यसमा।
त्यो पनि हिसाबमै आयो, चिन्ता नगर।
हो। सबै त्यो हिसाबमै हाने खर्च घटाएपछि।
दाइ अब कहिले अर्को फिल्म चाहिँ कहिले आउँछ? अर्को वर्ष हो कि कहिले यसो त्यो नि?
हेरौँ, अब पहिला त रङ्गशाला बनाउनु पर्यो। म अहिले त्यही अभियानमा छु र अहिले चलचित्रको प्रदर्शनको दौरानमा म हल हलमा सबैतिर पुगिरहेको छु, दर्शकको प्रतिक्रिया लिइरहेको छु र यो चलचित्र हलबाट चाहिँ अवतरण पश्चात चाहिँ म सक्रिय हिसाबमा रङ्गशाला निर्माण अभियानमा खटिनेछु र रङ्गशाला 100% बन्छ, त्यो पनि म विश्वस्त दिलाउन चाहन्छु, किनभने यो एउटा अभियानका लागि हामीले जोड्ने प्रयास गरेका थियौँ। दर्शक साथ दिनुभयो, सम्पूर्ण महानुभावहरूले साथ दिनुभयो र कोही कतै कन्फ्युजनमा पनि नपर्दिनलाई म आग्रह अनुरोध पनि गर्न चाहन्छु। यो धुर्मु सुन्तलीको रङ्गशाला बन्दै छैन, एउटा देशको प्रतिष्ठाको रङ्गशाला बन्दैछ र हामीले त्यही अन्तर्गत सबैलाई भनेका छौँ जनस्तरबाट निर्माण हुने रङ्गशाला निर्माण अभियानकै लागि सम्भवतः नेपाली चलचित्र क्षेत्रमा चाहिँ पहिलो होला यति धेरै चाहिँ नाफाको चाहिँ प्रतिशत चाहिँ एउटा सामाजिक कामका लागि, राष्ट्रका लागि खर्चिएको र जुन चिज हामीले चाहिँ त्यो सार्वजनिक गरेका छौँ त्यही अन्तर्गत चाहिँ अब भोलिका दिनमा अझै दर्शकहरू धेरै आउनुहुनेछ, धेरैतिरबाट चाहिँ राम्रा प्रतिक्रियाहरू आएर चाहिँ चलचित्र राम्रो बन्यो नराम्रो बन्यो भन्दा पनि हलभित्र उपस्थित भइरहँदाखेरि एउटा अभियानलाई सपोर्ट गर्नका लागि एक रुपियाँ किन नहोस्, मेरो एउटा राष्ट्रका लागि योगदान भयो भन्ने हिसाबमा चाहिँ दर्शक आइदिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। तसर्थ रङ्गशाला निर्माण अभियान अझै तीव्र गतिका साथ अगाडि बढ्छ र भनेको समयमै सम्पन्न गर्नका लागि म अहोरात्र खटिन्छु। यो मेरो मात्रै सपना होइन, सिङ्गो देशको सपना हो, राष्ट्रको सपना हो, सबैको उत्तिकै दायित्व हुन्छ जस्तो लाग्छ। जो जो जुन जुन क्षेत्रमा छौँ हामी, जुन जुन ठाउँमा जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ, भोलि हामीले नै लाभ लिने हो र अहिले संरचनाको त्यो लेभल पुगिसकेको छ। अबको केही महिनाभित्रमा, सम्भवतः 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदाखेरि म मात्रै होइन सबै नेपाली खुसी हुनुहुन्छ होला र भोलिका दिनमा 18 देखि 22 महिनाको अवधिभित्रमा सिङ्गो संरचना ठडिरहँदाखेरि सिङ्गो राष्ट्र खुसी हुने चिज होला। त्यसैले घाटा कसैलाई पनि छैन। यसले त भोलिका दिनमा जनताको तागत, जनताको पहुँच र म त विशेष गरी कला क्षेत्रको प्रतिनिधित्व गर्दै यत्रो धेरै ठुलो काम गरिरहँदाखेरि सिङ्गो कला क्षेत्रले गर्व गर्ने अवस्था हुन्छ होला जस्तो लाग्छ। र चलचित्रमा हाम्रो पहिलो प्रयास थियो सम्पूर्ण कलाकर्मीज्यूहरू, सम्पूर्ण सञ्चारकर्मीज्यूहरू जसले जुन जुन ठाउँबाट सहयोगी भूमिका निर्वाह गरिदिनु भयो, सहयोगी भूमिका प्रष्ट राखिदिनु भयो, सबैप्रति आभार व्यक्त गर्दै यो अब आज यति नै होला। सायद तपाईँहरूको अरू केही जिज्ञासा छन् भन्नुभयो कि
होइन, एउटा जिज्ञासा मैले सोधिहालेँ, डिस्ट्रिब्युटरको नजरबाट चाहिँ चलचित्र सुपरहिट हो, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न भनेर डिस्ट्रिब्युटरलाई मैले सोधेँ। चलचित्रलाई सुपरहिट भन्न सही छ त?
मैले अघि भनिसकेँ, 6 महिना भयो है, कति टचराउँछौँ हामी, म मात्र होइन, हामी तपाईँहरूलाई पनि थाहा छ नि, हलमा खिच्न जानु भएको छ।
होइन, लगानीको हिसाबले तपाईँले देखाएको हिसाबले चाहिँ हलबाट लगानी रिकभर उहाँहरूको भएन, ओभरसिज र डिजिटलले चर्चा भयो होइन, हलबाट मात्र त रिकभर भएको अवस्था छैन, त्यो
हलबाट त हुँदैन।
होइन
कारणले सुपरहिटै नभएर हिट मात्र भनिदिने हो कि भन्ने।
होइन, बिजनेस हामीले गर्दाखेरि हामीले लगाएको व्यापार विदेशी राइट्स होस्, आखिर त मुभी नै बिक्री भएको हो नि त, डिजिटल विदेशी राइट्स भित्र बाहिर जति कलेक्सन आउँछ त्योबाट भएको मुनाफा नै फिल्म हिट सुपर हिट हो क्या।
फ्लप केलाई भन्ने हिट केलाई भन्ने त्यो आफ्नो आफ्नो ठाउँमा होला, तर फिल्म फ्लप भए पनि डिस्ट्रिब्युटर खुसी छ नि त होइन।
हिट र फ्लप भन्ने त्यसको होइन, सुन्नु न, म के भन्छु भने होइन होइन, त्यो मात्र होइन, फिल्म हिट र फ्लप भन्ने मापन छैन कि।
डिस्ट्रिब्युटरले पहिला आफ्नो पैसा तान्छ नि त।
हामीले हिट केलाई भन्छौँ एकछिन, होइन, हिट र सुपर हिट केलाई हामी भन्छौँ भने नि, हामी लगाएको लगानी उठेर हामीलाई फाइदा भयो भने त्यो फिल्म सुपर हिट हो क्या, होइन।
होइन, हिट र सुपरहिट मात्र सोधेँ, फ्लपको कुरै छैन, हिट र सुपरहिटको मात्र कुरा छ
त्यसले यो मुभी के हो भन्दा मेरो नजरमा सुपर हिट मुभी हो। अझ पनि फिल्म चल्दैछ नि, फिल्म त रोकिया छैन नि त रफ्तार, जतिसुकै समीक्षा आओस्, जतिसुकै त्यो अवरोध बाधा आओस् होइन, तर मुभी चाहिँ चलिरहेछ।
अझै टाइम छ। समीक्षा चाहिँ बाधा हो त, तपाईँले त्यही ठ्याक्कै देखिरहनु भयो।
नै अरू हुन्छ नि धेरै, अब त्यहाँ त्यो चाहिँ होइन, तर हुन्छ नि कतिपय कुराहरूले कहिलेकाहीँ एउटा गएको रफ्तारलाई केही हदसम्म रोक्ने काम पनि गर्छ, दुइटा छ क्या।
त्यस्तो हो र चाहिँ है। समीक्षाको फाइदा पनि छ बेफाइदा पनि छ, किनभने समीक्षाले चर्चा गर्ने एउटा वातावरण त बनाउँछ नि त, अनि दर्शकको एउटा उत्सुकता होला, कोही के रहेछ त यो भनेर कोही हेर्न जाला, कोही कन्फ्युजनमा बस्ला, त्यसको फाइदा बेफाइदा आफ्नो ठाउँमा छ होइन। तर अब समीक्षा हुन जरुरी छ, तर त्यही हो, निर्माता अब वितरकहरूको एउटा एउटा आउँछ कि सबैलाई चाहिँ नि तपाईँको गाली मन पर्दैन नि त, सबै प्रशंसा सुन्न बानी लागेको हुन्छ होइन।
हुनुपर्छ।
अब त्यही हो, राम्रो पनि छ नराम्रो पनि छ, जे होस् सबै खाले प्रतिक्रियाहरूसँग हामी खुसी नै छौँ।
रामबाबु दाइ बिचमा अलि एकदमै ग्याप हुनुभएको थियो सिनेमाको प्रचार प्रसारहरूमा पनि त्यति साह्रो देखिनु भएको थिएन सार्वजनिक कार्यक्रम।
लाज लागेर सर,
लाजै लागेर त।
क्यामेरासँग लजाएको, सिनेमासँग होइन।
हो प्रयास आउनुहुन्छ र मिडिया कहिले आएर देख्दिनँ म।
अनि त्यो बिचमा हलहरूमा जाँदाखेरि हामीले त्यता कतै पनि देखेनौँ नि त हलहरू।
होइन यस्तो थियो, तपाईँले हजुर कबड्डी थ्रीमा अलिअलि हिँडेको देख्नुभयो होला, त्यहाँ अब त्यो कबड्डी थ्रीको एक दुईजना निर्माता अलि ज्यादा रहेछ, उनीहरूले अलि जबरजस्ती गरे।
उहाँ हुनुहुन्थ्यो नि अस्ति त, शुक्रबार शनिबार हुनुहुन्थ्यो, शुक्रबार शनिबार सँगै हुनुहुन्थ्यो नि।
यसमा खासै है तपाईँहरू आफै बढी खटिनुभयो।
यो विषयमा नबोलौँ।
कबड्डी 4 को नि दसैँको चर्चा आएर चाहिँ दसैँमा आउने चाहिँ कबड्डी 4
खोइ आउँछ कि क्या हो नि,
साथीहरूले गसिप कार्यक्रम खोजिरहेको
जे पनि हुनसक्छ भोलि, अब ढ्याक्कै आउँछ कि अब त्यो त होइन। अब
वितरकहरूलाई थाहा हुन्छ है फेरि।
यता पनि सलमान भयो।
दसैँ भोलि सलमान भयो बाबुले, अब हाम्रो ठुलो वितरक थियो।
ठिक छ, दसैँमा जुन सिनेमा आने आइहाल्छ नि होइन।